पक्ष परीक्षण गर्नुभयो भने यहाँहरूको मस्तिष्क र मनले आफै भन्नेछ के निर्णय गर्नुपर्छ। विचार सिद्धान्त पूर्व र पश्चिम भएका पार्टीहरू पनि मिल्दैछन् अरे भन्ने कताकति सुनिन्छ। होसियार रहनुहोस्, माथि माथि विचार सिद्धान्तहरू केही पनि नमिल्ने पार्टीहरू एक ठाउँमा आएर जनतालाई विचारको दास बनाउनेहरूलाई तपाईँहरूले झुक्क्याउनु पर्नेछ। यो पालि जनता कसैको दास होइन। त्यतिखेर पनि गठबन्धन भएको थियो। मैले चुनौती दिएर तत्कालीन समयमा गठबन्धन गरेका पार्टीहरूलाई हराएर संसदमा गएर नेपाली जनताको पक्षमा मैले आवाज उठाएको हुँ। जुन दिन उहाँले संसदको रोस्टरमा बसेर म यो यो फाइल खोल्दैछु भनेर फाइलहरूका नाम लिनुभयो, त्यसपछि त्यही दिनको राति सत्ता ढलेको थियो। यदि यो देशमा सुशासनको जगमा पार्टीहरू काम गरिरहेका छन् भन्ने कुरा ती पार्टीहरूलाई लागेको भए र आफ्नो काममा विश्वास हुन्थ्यो भनेदेखि ती फाइल खोल्ने डरमा किन सरकार ढल्यो होला? सरकार ढलेपछि किन लगत्तै रवि लामिछानेलाई प्रतिशोधको आगोमा झोसियो होला? यो कुरा हामी नेपाली जनताले बुझ्नु पर्दछ। यो देशमा यथास्थितिवादीहरूले अझै पनि शासन सत्ता सम्हालिरहेका भएदेखि आज जुन छोरीलाई आज तपाईँहरूले यो मञ्चमा देखिरहनु भएको छ, सायद उनीहरूले म जस्ता छोरीहरूलाई कहिले पनि मूलधारको राजनीतिमा आउन दिने थिएनन् होला। म 27 वर्षमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको हुँ। 27 वर्ष जेनजी उमेर समूहमा निर्वाचित गराएर लिएर आउन सक्ने स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरिदिएको हो। हाम्रो असन्तुष्टि, हाम्रो आक्रोश, हाम्रो पीडा भनेको यो देशमा 35 वर्ष 36 वर्ष शासन सत्ता सम्हालेर नेपाली जनतालाई सधैँभरि झुक्क्याएर सपना चाहिँ बेच्ने तर सपनालाई यथार्थमा नबदल्ने नेतृत्वको विरुद्धमा हो। यो देशलाई हामी हाम्रै पालामा बनेको देख्न चाहन्छौँ भनेदेखि अब ढिला नगरिकन एक मात्रै पार्टी, युवा पुस्ताले पर्याप्त स्थान दिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँहरूले विश्वास गरेर यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। विदेशमा चेलीहरू बेचिरहँदाखेरि यो देशको सरकार कहाँ छ भन्ने पनि थाहा नहुँदाखेरि रवि लामिछानेले क्यामेराको माध्यमद्वारा टेलिभिजनमा देखाएर बेचिएका चेलीहरूलाई उद्धार गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको थियो। दूरदराजमा अस्पताल नहुँदाखेरि अस्पताल बन्नुपर्छ भन्ने किसिमका अभियानहरू उहाँले चलाउनु भएको थियो। समाजमा ठगी गरिरहेका मानिसहरूलाई ठग्न पाउँदैन, यो देशमा लोकतन्त्र जीवित छ भनेर क्यामेराको माध्यमबाट उहाँले काम गरिरहनु भएको थियो। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई क्यामेराको माध्यमद्वारा आम जनतालाई हेर यस्तो किसिमको भ्रष्टाचार गर्नेहरूलाई के कारवाही गर्नुपर्छ भनेर सार्वजनिक रूपमा उहाँले देखाइदिएर यो देशमा लोकतन्त्र र सुशासन र पारदर्शिताको मानक एउटा कायम गर्नुभएको परिस्थिति थियो। र उहाँले जुन किसिमको काम गर्नुभयो, उहाँको इमान्दारिताको जगमा अब एउटा व्यक्तिलाई क्यामेराको माध्यमद्वारा कति परिवर्तन गर्न सकिएला, कति सहयोग गर्न सकिएला। अब यो देशको नीति नै परिवर्तन गर्नुपर्छ ताकि एउटा नीति परिवर्तन गर्दाखेरि करोडौँ
म घन्टीमा गएँ, म घन्टीमा गएँ, कसैको रिस्ता कसैले केही गर्न पाउनु।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
भएका आजका यस कार्यक्रमका सभापतिज्यू, केन्द्रीय सदस्य राजन गौतमज्यू, गण्डकी प्रदेश सभापति पदेन केन्द्रीय सदस्य राजन गौतमज्यू, त्यसै गरी केन्द्रीय सार्वजनिक लेखा तथा समीक्षा विभागका प्रमुख गोकुल सापकोटाज्यू लगायत अघि गोकुल सापकोटाज्यूले यहाँ अरू धेरै साथीहरूको, केन्द्रीय साथीहरूको पनि नाम लिनुभएको थियो। सबै केन्द्रीय विभागका साथीहरू, प्रवास नेपाली सम्पर्क विभागका केन्द्रीय सदस्य प्रकाश आचार्यज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शुभचिन्तक, आदरणीय मेरा अग्रज दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हार्दिक नमस्कार, जय घन्टी। देश घन्टीमय हुँदैछ, यहाँहरूलाई थाहा छ। केही समय अगाडि देशमा एउटा ठुलो आन्दोलन भयो। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा परिवर्तन ल्याउँछ भन्ने कुरामा नेपाली जनतालाई विश्वास थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा निर्वाचनको माध्यमद्वारा, मतपत्रको विद्रोहद्वारा, जनताको शक्तिद्वारा 2084 परिवर्तन लिएर आएरै छोड्छ भन्ने कुरामा विश्वास राखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूलाई सम्झना छ, हामीले मिसन 84 को अभियान चलाउँदै थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन गतिमा हिँडिरहेको थियो जनतालाई धैर्य भएन। केही समय अगाडि देशमा एउटा ठुलो आन्दोलन भयो, ठुलो विस्फोट भयो। जब लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रमा रहेका सङ्घ संस्थाहरूले काम गर्न छोड्छन्, नेतृत्वहरूले लोकतन्त्रमा नागरिकहरूलाई हैकमवादी शासन चलाउन थाल्छन्, अधिनायकवादी व्यवहार देखाउन थाल्छन्, त्यस पछाडि लोकतन्त्रमा नागरिकहरूको विस्फोट जरुर हुन्छ। इतिहासमा हामीले फर्केर हेऱ्यौँ।
त्यो आन्दोलन गर्ने सम्भवतः यहाँ कतिपय हजुरबा हजुरआमा पुस्ताले त्यो आन्दोलन केटाकेटीमा देखेको हुन सक्नुहुन्छ, कतिपय आफ्ना आमा बुवाले गरेको सुनेको हुन सक्नुहुन्छ। त्यस पछाडिका निरन्तर राजनीतिक घटनाक्रमहरूलाई हेऱ्यौँ भने 7 साल हेरौँ, 17 साल हेरौँ, 19 साल हेरौँ, तपाईँको 36 सालमा जनमत सङ्ग्रह भएको घटनाहरूदेखि लिएर 2046 सालका आन्दोलनहरूलाई हेरौँ, त्यसपछि 2052 सालमा जनविद्रोह सुरु भएको अवस्था थियो। जनयुद्धको त्यो सुरुवातपछि नेपालमा केही समय 10 वर्षको समय एकदम सङ्क्रमणकालीन अवस्थामा पनि गुज्रेको अवस्था थियो। 65-63मा जनआन्दोलन भयो। 65-63को जनआन्दोलन पछि नेपालमा अन्तरिम संविधान जारी भइसकेपछि 2072 सालमा जब नेपालमा संविधान, हाम्रो नेपालको संविधान 2072 जारी भयो, त्यस पछाडि अब नेपाल चाहिँ एउटा शान्तिको यात्रामा अगाडि बढ्यो भन्ने कुरा हामीले महसुस गरेका छौँ। यी आन्दोलनहरू जति मैले यी घटनाक्रमहरूका कुरा गरेको छु, यिनीहरू सायद यहाँहरू सबैले सुन्नुभएको छ, देख्नु भएको छ। कतिपय कुराहरू मभन्दा अग्रज पुस्ताहरूले आफ्नै आँखाले देख्नु भएको छ, मभन्दा पछिल्ला पुस्ताहरूले किताबमा पढ्नुभयो होला, म जस्तै उमेर समूहका साथीभाइहरूले त्यसलाई कति देख्नुभयो होला, कति पढ्नुभयो होला। यी सबै घटनाक्रमहरूले के भन्छ भने जब जब इतिहासमा लोकतन्त्रमाथि प्रहार गरेर जनताको उपेक्षा गरिन्छ, लोकतन्त्रमा जनताको उपेक्षा गरिन्छ, त्यति त्यति बेला जनविद्रोह हुन्छ र उपेक्षा गर्नेहरूका विरुद्ध लोकतन्त्रमा नागरिकहरू उभिएर लोकतन्त्रको पक्ष बचाउनको लागि उभिन्छन्। अस्ति गएको आन्दोलन पनि त्यस्तै प्रकृतिको एक प्रकारको आन्दोलन थियो। त्यसमा आफ्ना आफ्ना विचारहरू छन्, पक्ष विपक्षीहरू छन्। ती पक्ष र विपक्षीहरूलाई एकछिन थाती राखेर एउटा मात्रै सत्य कुरा हामीले खोतलेर हेर्ने हो भनेदेखि नागरिकहरू तत्कालीन सरकारको तत्कालीन परिस्थितिमा सरकारले गरेको व्यवहारप्रति सन्तुष्ट थिएनन्। नागरिकहरूलाई तैँले बोल्न पाउँदैनस् भनेर मुख थुनिएको थियो। जसले बोल्छ सिसी क्यामेरा खोजी खोजी कसले बोलेको रहेछ, कहाँ बोलेको रहेछ, खोजी खोजी लगाएर मुद्दा लगाएर झन्झट दिने कामहरू गरिराखिएको थियो। केही समय जेलमा लगेर राखिदिइसकेपछि, मुद्दाको झमेलामा हालिदिइसकेपछि यी मान्छेहरू बोल्दैनन् भन्ने किसिमले कानुनलाई आफ्नो खल्तीको हतियार चाहिँ प्रयोग गरेर नागरिकहरूलाई थुन्ने काम गरिएको थियो, नागरिकहरूको आवाजलाई थुन्ने काम गरिएको थियो। त्यति बेलाको घटना म तपाईँहरूलाई स्मरण गराउँछु। आज धेरै नेतृत्वहरूले, हाम्रा देशका नेतृत्वहरूले केही पनि भएको छैन त्यो यो देशमा भन्नुहुन्छ। भएको छ किन नहुने, यो देशमा केही केही विकासहरू त भएकै छ, बाटाघाटाहरू केही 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 कुराहरू भनिरहेका छन्। तर यो देशमा नेतृत्व गर्ने नेताहरूले यस्ता किसिमका बाटोहरू बनाएका रहेछन् कि त्यो बाटोमा चढेर आज हाम्रा घर परिवारका मानिसहरू सरर आज विदेश हुने स्थिति बनिरहेको छ। यो देशमा आज हाम्रा हरेक घरमा हेरौँ, आफ्नो परिवारसँग कुरा गर्नको लागि छोराछोरी, नाति नातिना, बुहारी कोही पनि आज घरमा बस्ने परिस्थिति निर्माण भइरहेको छैन। यसो घर परिवारको परिस्थिति हामीले हेर्ने हो भनेदेखि घरको एकजना मान्छे विदेश गएको अवस्था छ, बिरामी भइयो, केही गर्नु पर्यो, समाजमा केही सार्वजनिक किसिमको सामाजिक किसिमको काम गर्नु पर्यो भनेदेखि अहिले गाउँमा यस्तो किसिमको परिस्थिति आएको छ। मैले न्युजमा केही समय अगाडि पढेको थिएँ, मलामी पनि नभएको अवस्था निर्माण भइरहेको छ। भनेपछि यो देशमा जुन किसिमको परिवर्तनको दावा गर्दैछन् त्यो दावा नेपाली जनताले महसुस गर्न सकेको दावा हो कि होइन, यो कुरा हामीले मनन गर्नुपर्दछ। अनि गएको त्यो आन्दोलनको ताका म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तत्कालीन सरकारले काम नेपाली जनतालाई चित्त बुझ्दो तरिकाले गरिरहेको थिएन, सबैलाई महसुस भइरहेको थियो। अति गर्नु तर अत्याचार नगर्नु भन्छन्। एउटा घरको मान्छे विदेशमा बसिरहेको छ। अहिले यहाँ हामीले हाम्रा अग्रज पुस्ताहरू, हजुरबुवा हजुरआमा पुस्ताका हाम्रा अग्रजहरू पनि देखिरहेका छौँ। उहाँहरूको हातमा मोबाइल छ, उहाँहरूको घरमा बुढाबुढी दुईजना मात्रै बस्नुहुन्छ। एउटा एउटा घरमा चाहिँ अग्रज पुस्ता बुढाबुढी पुस्ता मात्रै बसिरहँदाखेरि आफ्ना विदेशमा भएका छोराछोरीसँग बल्ल बल्ल एउटा फोन पठाइदिएको हुन्छ। त्यो फोनमा आफ्ना सन्तानसँग कुरा गर्नको लागि त्यही एउटा फोन थियो, त्यही एउटा फेसबुक थियो र त्यही पनि सरकारले ए हामीलाई त विरोध गर्नलाई प्रयोग गरे भनेर बन्द गरिदियो। यस्तो स्थिति आयो कि हाम्रा विदेशमा भएका हाम्रा छोराछोरीहरूसँग आफ्ना परिवारका आफन्तसँग पनि बोल्नको लागि उसले हाम्रो विरोध हुन्छ भनेर बन्द गर्ने परिस्थिति निर्माण भयो। तत्कालीन समयको विद्रोह यसै भएको विद्रोह थिएन। अति नगर्नु तर अति गर्नु तर अत्याचार नगर्नु भन्छन्, तर अत्याचार भएको थियो। त्यो अत्याचारको बदलामा नेपाली जनता सडकमा निस्किने परिस्थिति बन्यो। विशेष गरी जेनजी पुस्ता सडकमा निस्किने अवस्था बन्यो र जेनजी पुस्ता सडकमा शान्तिपूर्ण तरिकाले निस्किँदै गर्दा आज पनि इतिहासको गर्भमा रहस्य नै छ। भर्खरै मात्रै जाँचबुझ समितिहरूले पनि आफ्ना अनुसन्धानहरू टुङ्ग्याएको हुनुपर्छ, टुङ्गिसकेको हुनुपर्छ, अब केही दिनमा सार्वजनिक गर्ने पनि हुनसक्छ। हामी जान्न चाहन्छौँ तत्कालीन समयमा हाम्रा ती कलिला भाइ बहिनीहरूलाई गोली कसले चलायो हामी जान्न चाहन्छौँ। त्यस्तो किसिमको परिस्थिति निर्माण भएको थियो। हाम्रा कलिला युवामाथि शान्तिपूर्ण तरिकाले विद्रोह गर्दा गोली चलाउने को थियो हामी जान्न चाहन्छौँ। कहिले कहिले हामीले देख्छौँ कसैलाई दोष लगाएर उन्मुक्ति पाउनु पर्यो भने नेतृत्वहरूले जहिले पनि काम गर्ने मानिसहरूलाई, कर्मचारीहरूलाई, प्रहरी प्रशासनहरूलाई म त होइन भनेर उम्किने काम गर्छन्। खबरदार, यो देशमा नेतृत्व गर्नेहरूले जिम्मा लिनुपर्छ। हाम्रा कलिला भाइ बहिनीहरूलाई मार्नेहरूले जिम्मा लिनुपर्छ। त्यो गर्न पाइँदैन। आज नेपाली जनताले 2084 सालमा हामी परिवर्तन गरेरै छोड्छौँ भनेर पर्खिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिसन 84 नै भनिरहेको थियो। तर नेपाली जनताले 84 होइन 82मै अब हामीलाई ताजा म्यान्डेट चाहियो, हामीलाई त्यस्तो सरकार चाहिँदैन जसले अधिनायकवादी शासन चलाओस् भनेर आज जनताले माग गरिरहनु भएको छ। अहिले कहीँ कता सुनिन्छ चुनाव हुन्छ कि हुँदैन भनेर चर्चा गरेको पनि सुनिन्छ। जब हाम्रो पार्टी सभापतिलाई कारागारमा कैद गरेर राखिएको थियो त्यो अवस्थामा सबैलाई शङ्का थियो चुनाव हुन्छ कि हुँदैन, के हुने हो, अबको यो देशमा कुन परिस्थिति निर्माण हुने हो। अहिले हाम्रो सभापतिज्यू कारागारबाट बाहिर निस्किनु भएको छ। यो परिस्थितिमा देशव्यापी रूपमा घन्टीमय वातावरण सिर्जना भइरहेको छ। अब कसैलाई शङ्का छैन, चुनाव हुन्छ, हुनुपर्छ र नेपाली जनता तयार भइसकेका छन्। आज राजकीय दलहरूले आफ्ना आफ्ना चुनावी कार्यक्रम गर्नुपर्ने, तर यसो हेऱ्यो भनेदेखि एउटा मात्रै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा यस्तो पार्टी जुन जनताको माझमा गएर चुनावी कार्यक्रम गरिरहेको छ। अरू दलहरू अझै पनि निस्किन सक्ने परिस्थिति निर्माण भइरहेको छैन। त्यसो भन्दै गर्दा किन निस्किनु भएन होला त? म अन्य दलमा आबद्ध हुनुभएका आदरणीय यस देशका नागरिकहरू भन्न चाहन्छु, म अरू पार्टीका सदस्य हुनुभएको पनि बिचरा कुनै मन पापी भएर त ती पार्टीहरूमा म बसिरहन्छु भनेर त भन्नुभएको होइन। उहाँहरूले पनि विगतमा धेरै वर्षदेखि परिवर्तन गर्लान् कि, यिनले गर्लान् कि, उनले गर्लान् कि भनेर कहीँ न कतै आफूलाई राजनीतिक रूपमा सक्रिय बनाइराख्नु भयो। तर एउटा यस्तो परिस्थिति निर्माण भएको छ, माथि टाउका टाउका मिल्ने, भुइँका मानिसहरूको आवाज कुनै नसुन्ने, भुइँका हाम्रा कार्यकर्ताहरूको आवाज नसुन्ने, अनि माथि माथि हामीले जे गर्यौँ जनताले त्यही मान्छन् भनेर माथिबाट निर्णय लाद्नेहरू आज यो देशको शासन सत्ता चलाइरहेका छन्। र अन्य दलका म आदरणीय मेरा शुभचिन्तकहरू र अन्य दलका साथीहरूलाई पनि, सदस्यहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब भ्रममा नपरौँ, अब भ्रममा नपरौँ। माथिबाट टाउको जोडेर आदेश दिनेहरूलाई तपाईँहरूले भन्न सक्नुपर्छ, आदेश दिएर नेपाली जनतालाई दास बनाउन पाइँदैन। नेपाली जनता विचार हेर्छन्, विचारलाई व्यवहारमा गरेको छ कि छैन भन्ने कुरा हेर्दछन्। हामीले विचार पनि हेऱ्यौँ, विचारलाई समर्थन गर्नको लागि तपाईँहरूलाई प्रयत्न पनि गर्यौँ, तर तपाईँहरूको व्यवहार तपाईँहरूले बोकेको विचार जस्तो भएन। त्यस कारणले अब हामी परिवर्तनशील विचार राख्ने र विचार र व्यवहारलाई एउटै किसिमको गराउने राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन्छौँ भनेर यहाँहरूले भन्न सक्नु पर्यो। यहाँहरू आउनुहोस्, देश बनाउने अभियानमा यो पार्टी त्यो पार्टी, यो वर्ग ऊ जात यो धर्म भन्ने हुँदैन। देश बनाउने विचारले हो, विचार एक ठाउँमा आएर निर्माण हुन्छ भनेदेखि, सबैले सोचेको देश विकास गर्ने हो भनेदेखि आउनुहोस्, यसपटक देशका विभिन्न सङ्घ संस्थाहरूलाई रोग लगाएर, सङ्क्रमण लगाएर यो देशमा नेपाली जनतालाई दुःख दिइरहेकाहरूलाई तपाईँ हामीले मिलेर खबरदारी गरेर यो देश बन्छ, हाम्रै पालामा बन्छ भनेर विश्वास दिलाउनु पर्नेछ। यहाँहरूको पार्टीको आफ्नो सङ्गठन अनुसारले यहाँहरूलाई गाउँठाउँमा पनि आफ्नो चुनावी कार्यक्रम गर्नुपर्ने होला, उम्मेदवारहरू उठाउनु पर्ने होला, चुनावी प्रचार प्रसार गर्नुपर्ने होला। म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, चुनाव हो, पार्टीको एउटा पदमा बसिसकेपछि प्लेटफर्म हो भन्ने किसिमले यहाँहरूले लिनुभएको पनि हुन सक्छ, तर यसपटक यहाँहरू जहाँ भए पनि परिवर्तनको पक्षमा हुनुपर्छ। त्यो परिवर्तनको पक्षमा हुँदाखेरि यहाँहरूले घन्टी चुनाव चिन्हमा मत हाल्नुपर्छ भनेर जनतालाई त्यस किसिमको वातावरण सिर्जना गर्नुपर्छ। समाजमा हिँड्दै गर्दाखेरि म हाम्रा पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो आक्रोश, हाम्रो असन्तुष्टि स्थानीय तवरमा भएका नेतृत्वहरूसँग, अरू दलमा भएका साथीहरूसँग हाम्रो फिटिक्कै छैन। हाम्रो असन्तुष्टि, हाम्रो आक्रोश, हाम्रो पीडा भनेको यो देशमा 35 वर्ष 36 वर्ष शासन सत्ता सम्हालेर नेपाली जनतालाई सधैँभरि झुक्क्याएर सपना चाहिँ बेच्ने तर सपनालाई यथार्थमा नबदल्ने नेतृत्वको विरुद्धमा हो। 35 वर्षमा मैले यो किन भन्दैछु, 52 सालमा म जन्मेको, म जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छे अझै पनि प्रधानमन्त्रीको रेसमा छन्। एउटै मान्छे 30औं वर्ष 35औं वर्षसम्म यसरी एउटै नेतृत्वमा बसिरहने हो भनेदेखि हाम्रा आउने भावी पुस्ताका आकांक्षाहरू के छन् भन्ने कुरा बुझ्न सकिँदैन। उदाहरण म यहाँहरूलाई भन्छु, यो घरकै उदाहरण हो। जे घरमा हुन्छ त्यस्तै कुरा समाजमा हुन्छ, किनभने एउटा घर त्यस्तै घरहरू 100वटा हजारवटा लाखवटा मिलेर समाज बन्ने त हो नि। यहाँहरूको घर घरमा हामीले देखेका छौँ, छोरा नाति नातिना पुस्ताहरू हुन्छन्, मोबाइल चलाउन जानिएको हुँदैन। कति कुराहरू त छोराछोरी नाति नातिना पुस्ताले सिकाएको हामीले सिकेका छौँ, कति कुरा जान्नेको रहेन रहेछ। नयाँ नयाँ प्रविधि आइराखेको छ, छोराछोरी पुस्ताले सिकाएको हामीले बुझिराखेका छौँ नि, हामीले त्यसमा कुनै हिंसाबोध गर्दैनौँ नि। अनि यो समाज चलाउने कुरा, यो देश चलाउने कुरा घर चलाए जस्तो सामान्य हो र? घरमा त बरु नाति नातिनाले सिकाएको कुरा भए म सिक्दिनँ भन्दा पनि हुन्थ्यो होला, तर देश चलाउने कुरा, देश बनाउने कुरा अझै पनि अहम बोकेर युवा पुस्ताहरू आउनु हुँदैन, हामी नै हाँक्ने हौँ भनेर बस्नु मिल्छ? देश बनाउने कुरा भनेको कुनै एउटा घरको कुरा होइन, यो राष्ट्रको कुरा हो। राष्ट्र बनाउने सवालमा अग्रज पुस्ताहरूले मार्ग प्रशस्त गर्नुपर्छ। हामीले जस्तो हाम्रा अग्रज पुस्ताहरूलाई शिरमा बोकेर, उहाँहरूको आशीर्वाद बोकेर अगाडि बढिरहेका छौँ, त्यसको लागि उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ। युवा पुस्ताहरूले आँटेको कुरा, सोचेको कुरा, भिजन बोकेको कुरा गलत हुँदैन, किनभने जमाना बदलिसक्यो। त्यति बेलाको समय हेर्नुहोस्, मोबाइल भन्ने चिज हातमा नहुँदाखेरि त्यति बेलाको समयमा मोबाइलबाट एउटा ठाउँबाट अर्को ठाउँमा पनि कुरा हुन्छ, त्यस्तो त हुन्न होला भन्ने समय कुनै जमानामा थियो। तर अहिले परिस्थिति बदलिएर यस्तो समय आइसकेको छ। आज गायकहरूले लगभग एआईमा यस्तो किसिमको गीत बनाइदियो भन्दा गीत आउने परिस्थिति बनिसकेको छ। आज कोही भेट्दै नभेटेको, हिँड्दै नभेटेको, नाच्दै ननाचेको, भेट्दै नभेटेको, कुरै नगरेको मान्छेलाई पनि एकै ठाउँमा फोटो बनाइदेऊ न भन्दा ठ्याक्कै त्यस्तो फोटो बनाइदिने किसिमको एआईहरू आइसकेको छ। प्रविधिले कस्तो कस्तो परिवर्तन गरिसकेको छ। यो परिवर्तनको युगमा पुरानो सोच बोकेर, पुरानो भिजन बोकेर अझै पनि देश हाँक्छु भन्ने हो भने यो देश अब विकास हुनको लागि धेरै वर्ष कुर्नुपर्ने परिस्थिति हुन सक्छ। यो देशलाई हामी हाम्रै पालामा बनेको देख्न चाहन्छौँ भनेदेखि अब ढिला नगरिकन एक मात्रै पार्टी, युवा पुस्ताले पर्याप्त स्थान दिएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँहरूले विश्वास गरेर यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। घन्टी चुनाव चिन्ह लिएर हामी यसै लहरमा आएका होइनौँ। 2079 सालको निर्वाचनमा यहाँहरूलाई सम्झना छ भने हाम्रा पार्टी सभापति रवि लामिछानेले जुन पार्टी स्थापना गर्नुभयो, यो पार्टी एक दिनमा बनाएको पार्टी होइन, दशौं वर्ष लगाएर जनताको विश्वास जितेर जनताको भरोसामा जन्मिएको पार्टी हो। यहाँहरूलाई सम्झना छ, विदेशमा चेलीहरू बेचिरहँदाखेरि यो देशको सरकार कहाँ छ भन्ने पनि थाहा नहुँदाखेरि रवि लामिछानेले क्यामेराको माध्यमद्वारा टेलिभिजनमा देखाएर बेचिएका चेलीहरूलाई उद्धार गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको थियो। दूरदराजमा अस्पताल नहुँदाखेरि अस्पताल बन्नुपर्छ भन्ने किसिमका अभियानहरू उहाँले चलाउनु भएको थियो। समाजमा ठगी गरिरहेका मानिसहरूलाई ठग्न पाउँदैन, यो देशमा लोकतन्त्र जीवित छ भनेर क्यामेराको माध्यमबाट उहाँले काम गरिरहनु भएको थियो। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई क्यामेराको माध्यमद्वारा आम जनतालाई हेर, यस्तो किसिमको भ्रष्टाचार गर्नेहरूलाई के कारवाही गर्नुपर्छ भनेर सार्वजनिक रूपमा उहाँले देखाइदिएर यो देशमा लोकतन्त्र र सुशासन र पारदर्शिताको मानक एउटा कायम गर्नुभएको परिस्थिति थियो। र उहाँले जुन किसिमको काम गर्नुभयो, उहाँको इमान्दारिताको जगमा अब एउटा व्यक्तिलाई क्यामेराको माध्यमद्वारा कति परिवर्तन गर्न सकिएला, कति सहयोग गर्न सकिएला। अब यो देशको नीति नै परिवर्तन गर्नुपर्छ, ताकि एउटा नीति परिवर्तन गर्दाखेरि करोडौँ नेपाली जनताले एकै पटकमा सुख पाउने किसिमको काम होस् भनेर उहाँले यो पार्टी निर्माण गर्नुभएको हो। त्यो पार्टीमा हामी धेरै युवा पुस्ता साथीहरू जोडिरहेका छौँ। यदि यो देशमा यथास्थितिवादीहरूले अझै पनि शासन सत्ता सम्हालिरहेका भएदेखि आज जुन छोरीलाई आज तपाईँहरूले यो मञ्चमा देखिरहनु भएको छ, सायद उनीहरूले म जस्ता छोरीहरूलाई कहिले पनि मूलधारको राजनीतिमा आउन दिने थिएनन् होला। म 27 वर्षमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको हुँ। 27 वर्ष जेनजी उमेर समूहमा निर्वाचित गराएर लिएर आउन सक्ने स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरिदिएको हो। यो देशमा जेनजी आन्दोलन गर्नेहरूले, जेनजी साथीहरूले यो देशमा सधैँभरि पुरानो शासन सत्ता हाबी भइरह्यो, हामीले चाहेको जस्तो परिवर्तन भएन भनेर उहाँहरू सडकमा निस्किने परिस्थिति निर्माण भएको थियो। राजनीतिक तौरबाट रवि लामिछानेलाई 2079 सालकै निर्वाचनमा 27 वर्षको मान्छेलाई प्रत्यक्ष निर्वाचनमा होमिनको लागि टिकट दिएर निर्वाचित गर्न सक्ने परिस्थिति उहाँले निर्माण गर्नुभएको थियो। त्यसकारणले यो पार्टी बोल्ने मात्रै पार्टी होइन, गरेर देखाउने पार्टी हो। त्यतिखेर यहाँहरूलाई सम्झना छ भनेदेखि त्यतिखेर पनि गठबन्धन भएको थियो। म यो चुनौती दिएर तत्कालीन समयमा गठबन्धन गरेका पार्टीहरूलाई हराएर संसदमा गएर नेपाली जनताको पक्षमा मैले आवाज उठाएको हुँ। नेपाली जनताले चाहँदाखेरि जतिसुकै माथि माथि टाउको टाउको गठबन्धन गरे पनि भुइँमा जनताले विवेक पुर्याइयो भनेदेखि, पुर्याउनु भयो भनेदेखि यो देशमा परिवर्तन सम्भव छ भनेर उदाहरण म स्वयं तपाईँहरूको ठाउँमा उपस्थित भएको छु। अब तपाईँहरूको ठाउँमा पनि कता कति हल्ला सुनिँदैछ, देशव्यापी रूपमा हल्ला सुनिँदैछ। नयाँ नयाँहरू एक ठाउँमा आए, रवि लामिछानेले सबै नयाँ शक्तिहरूलाई, नेपाली जनताले चाहेका शक्तिहरूलाई एक ठाउँमा ल्याए। अब नयाँ भनेका शक्तिहरू त मूल भारमा ठुलो शक्ति भएर उदाउँदैछन्, अब हामी पुरानाहरू के गर्ने हो भनेर विचार सिद्धान्त पूर्व र पश्चिम भएका पार्टीहरू पनि मिल्दैछन् अरे भन्ने कताकति सुनिन्छ। होसियार रहनुहोस्, माथि माथि विचार सिद्धान्तहरू केही पनि नमिल्ने पार्टीहरू एक ठाउँमा आएर जनतालाई विचारको दास बनाउनेहरूलाई तपाईँहरूले झुक्क्याउनु पर्नेछ। यो पालि जनता कसैको दास होइनन्, जनता आफ्नो विवेक प्रयोग गर्छन्, जनता विचार हेर्छन्, जनता विचार र व्यवहारलाई उस्तै तरिकाले अभ्यास गर्ने पार्टी हो कि होइन भन्ने कुरा हेर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यहाँहरूले एकदमै राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ। गएको निर्वाचनमा हामी संसदीय निर्वाचनमा मात्रै उभिएका थियौँ। यहाँहरूलाई सम्झना छ भनेदेखि हामी स्थानीय तह, प्रदेश तह, हामी अरू कुनै पनि तहको निर्वाचनमा हामी उभिएका थिएनौँ, किनभने हाम्रो पार्टी नै 2079 सालको असारमा स्थापना भएको र हाम्रो साथीहरू केवल संसदीय निर्वाचनमा, सङ्घीय संसदीय निर्वाचनमा मात्रै भाग लिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले 21 जना सांसदलाई संसदमा लिएर जाँदै गर्दाखेरि एउटा मात्रै ठाउँ जहाँ हाम्रा प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, त्यो ठाउँमा जाँदै गर्दाखेरि बल्ल यहाँहरूले थाहा पाउनुभयो नेपालमा नीतिगत भ्रष्टाचार कसरी हुँदो रहेछ, नेपालमा भ्रष्टाचार गर्नेहरू कहाँ कहाँ के के गर्दा रहेछन् भन्ने कुरा बल्ल यहाँहरूले थाहा पाउनुभएको। त्योभन्दा अगाडि नेपालको संसदको बहस कस्तो हुन्छ भन्ने कुरा पनि आम नेपाली जनतालाई खासै थाहा थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भइसके पछि मात्रै आज रवि लामिछानेले संसदमा यस्तो कुरा उठाउनु भयो, सोबिता गौतमले यस्तो कुरा उठाउनु भयो, अली ढकालले यस्तो कुरा उठाउनु भयो भन्ने किसिमका कुराहरू यहाँहरूले देख्नु भएको हो। हाम्रा पार्टीका सांसदहरूले भ्रष्टाचारका मुद्दाहरू एक्सपोज गरिदिन थालिसकेपछि त्यसपछि प्रतिशोधको राजनीति सुरु भएको थियो। यहाँहरूलाई सम्झना छ, यदि रवि लामिछानेले प्रधानमन्त्री बन भनेर किस्तीमा दिएको त्यो सौगातलाई ठ्याक्कै स्वीकार दिएको भएदेखि यो देशमा रवि लामिछाने जेल पनि जानु पर्दैन थियो, यो देशमा अरू कुनै किसिमका राजनीतिक उथलपुथलहरू पनि हुँदैन थिएन होला। तर गल्ती यति मात्रै भयो रवि लामिछानेको कि कुनै दलले प्रधानमन्त्री किस्तीमा दिएको त्यो नस्वीकारेका कारणले गर्दाखेरि उहाँले सजाय भोग्नु पर्यो। यहाँहरूलाई सम्झना छ, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। जुन दिन उहाँले संसदको रोस्टरमा बसेर म यो यो फाइल खोल्दैछु भनेर फाइलहरूका नाम लिनुभयो, त्यसपछि त्यही दिनको राति सत्ता ढलेको थियो। यदि यो देशमा सुशासनको जगमा पार्टीहरू काम गरिरहेका छन् भन्ने कुरा ती पार्टीहरूलाई लागेको भए र आफ्नो काममा विश्वास हुन्थ्यो भनेदेखि ती फाइल खोल्ने डरमा किन सरकार ढल्यो होला, सरकार ढलेपछि किन लगत्तै रवि लामिछानेलाई प्रतिशोधको आगोमा झोसियो होला? यो कुरा हामी नेपाली जनताले बुझ्नु पर्दछ। त्यसकारणले यहाँहरूले अहिले मोबाइलको माध्यमद्वारा सार्वजनिक रूपमा हाम्रा अभिव्यक्तिहरू सुनिरहनु भएको छ। हिजोको दिनमा पो नेताहरूले माथिबाट सूचना पुर्याइसकेपछि यहाँको नेताहरूलाई यसो भनिदिनुहोस् भनेर पठाइन्थ्यो, त्यही अनुरूपले सङ्गठनहरू चल्थे। त्यति बेला धेरै हेर्ने कुराहरू केही हुँदैनथे, आफ्नो मस्तिष्क प्रयोग गरौँ न त भन्दा पनि धेरै कुराहरू केही हुँदैनथे। अहिले त्यस्तो जमाना छैन। प्रविधिको युगमा आज यहाँहरूले के कुन चाहिँ नेताले के बोले भन्ने कुरा आफ्नो मोबाइलमा हेर्न पाउनुहुन्छ, लाइभ हेर्न पाउनुहुन्छ र मूल्याङ्कन गर्न पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसैमा विश्वास राख्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेताहरूको आफ्नो परीक्षण, नेताहरूको परीक्षण नेपाली जनताले स्वयं गर्न पाउनुपर्छ। विचार राखेको कुरा नेपाली जनताले आफ्नो मस्तिष्कले विश्लेषण गर्न पाउनुपर्छ भन्ने कुरामा विश्वास राख्दछ। त्यसैले कसैले यहाँहरूलाई झुक्क्याउन खोज्यो भनेदेखि त्यो झुक्क्याउनमा यहाँहरू पर्न हुँदैन। यहाँहरूले अब यो देश परिवर्तन गर्नको लागि एक मात्रै सूत्र, यसपटक गन्ती चुनाव चिन्हमा बहुमत दिलाएर यो देशको शासन सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी परिवर्तन गर्नेछ भन्ने कुरा देख्नको लागि यहाँहरूले पर्खिनु पर्नेछ। म आदरणीय अग्रज हाम्रा अगाडि आमाहरू बस्नु भएको छ, पछाडि बुवाहरू पनि मैले देखिरहेको छु, पर परसम्म बुवा भन्न चाहन्छु। कसैसँग आग्रह पूर्वाग्रह केही पनि छैन। म 27 वर्षको मान्छे यो देशमा परिवर्तन गर्नको लागि राजनीतिमा होमिएको छोरी, मसँग यदि मैले भयो त भयो, म मेरो लागि सोध्छु भन्ने हो भनेदेखि मेरा लागि पर्याप्त काम गर्ने ठाउँहरू थिए। तर म एक्लै बनेर के गर्नु, पाँच तले घर छ तर ठ्याक्कै बाहिर खुट्टा राख्दाखेरि नालामा पर्यो भनेदेखि त्यस्तो किसिमको घरको के काम र? म एक्लै धनी भएर अथवा यो समाजका दुई चारजना व्यक्ति धनी भएर केही पनि हुँदैन। यो देश बदल्ने हो भनेदेखि समाज धनी हुनुपर्छ, समाज समृद्ध हुनुपर्छ भन्ने कुरामा विश्वास राखेर म राजनीतिमा प्रवेश गरेको। अबको हाम्रो उद्देश्य एउटै छ, यो देशमा परिवर्तन गर्ने। यो देशमा परिवर्तन गर्नको लागि अबको निर्वाचनलाई घन्टीमय, व्यापक घन्टीमय बनाउँदै यहाँहरूको साथ समर्थनको अपेक्षा गर्दछु। हामीलाई पनि यहाँहरूले केही छैन, परीक्षामै राख्नुहोस्। नेपाली जनताले कहिले पनि आफ्नो विचारलाई बन्धकीमा राख्नु हुँदैन। यहाँहरूले मजाले हेर्नुहोस्, मजाले परीक्षण गर्नुहोस्। तुलना गर्दै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्दै गर्दा यति चाहिँ नभुलिदिनुहोस्, गिरिबन्धु कसले बेचेको थियो, वाइट मनीको घोटाला कसले गरेको थियो, यो देशमा नेपाली जनतालाई मार्ने काम कसले गरेका थियो, यस्ता किसिमका कुराहरू चाहिँ नभुलिदिनुहोस्। परीक्षण गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो र अन्य पुराना पार्टीले के गर्यो भन्ने कुरा मजाले निष्पक्ष परीक्षण गर्नुभयो भने यहाँहरूको मस्तिष्क र मनले आफै भन्नेछ के निर्णय गर्नुपर्छ। म अन्यथा धेरै कुरा लामो नगरिकन फेरि पनि यहाँहरूसँग चुनावी वातावरणमा म भेट गर्ने नै छु। अब निर्वाचनको सङ्घारमा छौँ, केही समय पछाडि उम्मेदवार पनि घोषणा हुन्छ। अब 6 गते भन्दा यताको समय हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी माहौल सिर्जना गर्दै हिँडिरहेको छ। अन्य पार्टीका साथीहरू खासै त्यति धेरै देखिरहनु भएको छैन, तर यसले के पनि सङ्केत दिन्छ भने अन्य पार्टीका साथीहरू भुइँ तहमा खासै त्यति धेरै उत्साही हुनुहुन्न अथवा उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गरिरहनु भएको छ। यो किसिमको परिस्थिति निर्माण भइरहेको छ। म सबै अन्य पार्टीका साथीहरू, समाजका अग्रज व्यक्तित्वहरू, राजनैतिक दलमा आबद्ध हुनुभएको, आबद्ध नहुनु भएको समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि यसपटक चाहिँ चुनावलाई निष्पक्ष, पारदर्शी र जनताको कसीमा हुनु पर्यो। कसैले निर्वाचनलाई चाहिँ आफ्नो तरिकाले चलाउन खोज्ने, निर्वाचनलाई शक्ति प्रयोग गरेर दबाउन खोज्ने अथवा आफ्नो पक्षमा पार्न खोज्ने प्रयत्नहरू हुन सक्छन्। तपाईँहरूले पहरेदार हो, तपाईँहरूले यो समाजलाई बदल्न सक्ने व्यक्तिहरू हो। यहाँहरू सचेत भएर अब अभियानमा लाग्नुहोस् भन्ने कुराको म सन्देश दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।